राख्न म प्रदेश क को उम्मेद्वार सूर्यबहादुर खत्री र प्रणामी समाजको पनि अगुवा भएको कारणले गर्दाखेरि यहाँहरूलाई विनम्र प्रणाम टक्राउन चाहन्छु। जय राष्ट्रवाद, प्रणाम। यस चुनावमा अहिले हाम्रो देशमा यो सङ्घ प्रदेशको चुनाव र आमसभामा हामी खटिरहेका छौँ, होमिरहेका छौँ र हाम्रो अब अहिले मेन एजेन्डा भनेको हामीले विभिन्न कुराहरू हाम्रो पार्टीका काङ्ग्रेस कम्युनिस्टहरूले यहाँहरूको अगाडि सुनाइसक्नु भएको छ, त्यतातर्फ हामी जाँदैनौँ। हाम्रो एजेन्डा भनेको नेपाल राष्ट्रमा हिन्दू राष्ट्र हुनुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी भ्रष्टाचार विरुद्ध हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ। र हाम्रो पार्टीले सुर्खेतमा मात्रै नभएर विश्व हाम्रो चाहिँ संसारमा, हाम्रो नेपालमा जताकतै हामीले एउटै मात्र एजेन्डा हामीले के गरिरहेका छौँ भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर हामीले यो भनिरहेका छौँ। र देशमा भ्रष्टाचार रहित भयो भने हामीले विभिन्न कामहरू गर्न सक्छौँ। हामीले धेरैहरू यहाँहरूलाई आकर्षण बाँडेर यो गराइदिन्छौँ त्यो गराइदिन्छौँ भन्नुभन्दा पनि हामीले साँचो बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन र भ्रष्टाचार गर्नु हुँदैन भनेर नै हामी अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ जस्तो लाग्छ। र अब सुर्खेत जिल्ला जस्तो हाम्रो 14वटा वडा मात्रै नभएर देशभरि नै राप्रपा पार्टीलाई हलो चिन्हमा भोट हालेर यहाँले सहयोग गर्नुहुनेछ। र सुर्खेतमा प्रदेश 2 कबाट मलाई पनि टिकट मिलेको छ। मेरो नाम सूर्य खत्री र म यहीँ स्थानीय बासिन्दा। मेरो घर एयरपोर्ट चोक वार्ड नम्बर 10 मा पर्छ। यहाँहरूलाई मैले आफ्नो परिचय पनि दिनुपर्ने भएको छ, किनभने अरू अरू पार्टीमा पुरानो अनुहारहरू उठाइराख्नु भएको छ र हाम्रो राप्रपा पार्टीले केन्द्रदेखि नै र सुर्खेत जिल्लाबाट पनि मलाई नयाँ अनुहारबाट उठाइरहेको छ। यसै गरेर मलाई हलो चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको विकास निर्माणमा हामी कम्मर कसेर लाग्नेछौँ भन्ने जस्ता उद्घोष दिनुभयो, उहाँलाई धन्यवाद।
दर्शकहरू, राप्रपा नेपालको सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2 को पार्टी
अब म आफ्नो महत्त्वपूर्ण भनाइ राखिनको निमित्त सुर्खेत क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार, प्राज्ञिक व्यक्तित्व, युवा नेता भीमबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चुनावी र्यालीमा सङ्घीय प्रतिनिधि सभा भीम शाही हुनुहुन्छ। ल।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष मुकुन्द श्याम गिरीज्यू, यसैगरी केन्द्रीय सदस्य सन्तोषी शाहीज्यू, केन्द्रीय सदस्य जनक बहादुर सिंह ठकुरीज्यू लगायत नगर अध्यक्ष, जिल्ला अध्यक्ष, प्रदेश समितिका उपाध्यक्ष लगायत सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रचार प्रसार कार्यक्रमका सम्पूर्ण नेता, अगुवा, कार्यकर्ताहरू ज्यू लगायत यो क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण एक नम्बरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादी न्यानो अभिवादन। हामी आज विशेष गरी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र संविधान अन्तर्गत रहेर हुने प्रदेश सभाको निर्वाचनको दौडमा छौँ र यसै क्रममा आज 18 गतेदेखि खुल्ला आमसभा, कोण सभा कार्यक्रम गर्नुपर्ने भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रको वार्ड नम्बर 1 बाट हामीले प्रचार प्रसार तथा कोट सभा र्याली कार्यक्रमहरू शुभारम्भ गरेका छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रमा उम्मेदवारी दिइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो स्थानीय स्तरको चुनावमा जुन किसिमको मत प्राप्त गर्यो, जुन किसिमको यहाँहरू सबैले वीरेन्द्रनगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डालाई र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व नेतालाई मन पराएर जुन खालको मत प्रदान गर्नुभयो, यहाँहरूप्रति हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आभारसहित यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब पनि तपाईँहरूको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य ठुला दलहरूको बीचबाट हिजो लामो समयसम्म तपाईँहरूको बीचमा ठुला दलहरूले गरिरहेका गतिविधि र ठुला दलहरूले गरिरहेका जुन किसिमका बेथिति, अन्याय, अत्याचार र भ्रष्टाचारका विरुद्धको एजेन्डा लिएर राष्ट्रिय, विशेष गरी राष्ट्रियताको संरक्षणका पक्षमा र अभिभावकत्व प्रदान गर्ने राज संस्थाको पक्षमा र यो सनातन हिन्दू राज्यको एजेन्डा लिएर तपाईँ हाम्रो माझमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन खालका एजेन्डा बोकेर लिएर आएको छ, यहाँहरू सबैले यी एजेन्डालाई मन पराएरै हिजो स्थानीय स्तरको चुनावमा, नगरको चुनावमा तपाईँले जुन खालको मत प्रदान गर्नुभयो त्यो हाम्रा लागि साँच्चीकै सराहनीय छ। अब फेरि मङ्सिर 4 गते तपाईँहरूको बीचमा यिनै अनुहारहरू, यिनै हिजोका दिनमा तपाईँहरूलाई वास्तविक दिग्भ्रमित गरेर बनाउने घोषणापत्रहरू, सयौं पेजका घोषणापत्रहरू र कोरा कल्पना र सपनाहरू बोकेर तपाईँहरूको बीचमा ठुला दलहरू आइरहेका छन् भने हामीले विशेषतः त्यो एजेन्डा, घोषणापत्र र त्यो किसिमको सपना बाँड्नुभन्दा तपाईँको जनजीविकाको समस्या के हो, तपाईँको स्थानीय स्तरमा भएको समस्या के हो, खानेपानीको समस्या, बिजुली बत्तीको समस्या, तपाईँहरूको बसाई, सुकुम्बासीहरूको बसाई व्यवस्थापनको पक्षमा र तपाईँहरूलाई यो विकास निर्माणको विषयमा, शिक्षा र स्वास्थ्यका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको सुझावसहित तपाईँहरूको वास्तविकताको अध्ययन गरेर जनहितका पक्षमा काम गर्ने प्रतिबद्धता र सङ्कल्प लिएर तपाईँहरूको माझमा उपस्थिति भएका छौँ। अहिले पनि तपाईँहरूलाई स्मरण छ, यो क्षेत्रको सबैभन्दा ठुलो अस्पताल कुनै समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहनुभएका मुकुन्द श्याम गिरीज्यूकै पहलमा भएको थियो। अहिले यो अस्पतालमा विभिन्न किसिमका विकृतिहरू छन्, त्यहाँ चाहिँ महँगी छ। सर्वसाधारण व्यक्तिहरूलाई जाने हो भने त्यो अस्पतालमा छोइ नसक्ने चरको मूल्य, त्यहाँको शुल्क साधारण जनताले भुक्तानी गर्न सक्ने अवस्था छैन। त्यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो क्षेत्रीय अस्पतालका विषयमा जनशक्ति व्यवस्थापन, औषधिको उपलब्धता र यसको व्यवस्थापनका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सङ्कल्पका साथ नयाँ दृष्टिकोण बनाएको छ। तपाईँ हामी सबैलाई खानेपानीको समस्या जर्जर समस्या भएको छ। मैले सुन्दैछु कि ठुला दलको गठबन्धन नेतृत्वले घोषणापत्रमा तपाईँको भेरीको पानीलाई ऱ्याफ्टिङ बनाएर अथवा लिफ्ट प्रविधिबाट यो क्षेत्रमा ल्याउने रे, त्यो भन्न थालेको झन्डै 15 वर्ष गइसक्यो। अब पनि यो क्षेत्रमा फेरि त्यस्तै भ्रमात्मक सपनाहरू देखाउने हो भने सुर्खेतीवासी, वीरेन्द्रनगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अझै 10 वर्षसम्म खानेपानीको साँच्चीकै आपूर्ति गर्न पाउने अवस्था देखिँदैन। त्यसको विकल्प तपाईँकै छेउछाउमा भएको हाम्रै वीरेन्द्रनगरभित्र भएका पानीका मुहानहरूको पहिचान गरी, पानीको यथार्थ धरातललाई अध्ययन गरी हामीले उत्खनन गरेर सस्तो र कम खर्चमा पनि हामीले नयाँ प्रविधिको प्रयोग गरेर खानेपानीको सुव्यवस्था गर्न सकिन्छ। बिजुली बत्ती अहिले हामीलाई उद्योग धन्दा कल कारखानाका विषयमा बिजुली बत्तीको अभाव छ। प्रत्येक दिन हामी मिनेट मिनेटमा बत्ती गइरहेको अवस्था छ। उद्योग चलिरहेको बेलामा बत्ती जान्छ, पसल चलिरहेको बेलामा बत्ती जान्छ। यो विषयमा पनि विद्युत उत्पादनमा तपाईँ हामी सबैले गम्भीर ढङ्गले लाग्ने प्रतिबद्धता गरेका छौँ। व्यवसायी साथीहरूलाई अहिले कोभिडको महामारीसँगै कोरोनाले सताइरहेको बेलामा अहिले आर्थिक मन्दी त्यति बेलाको धक्क लिएर यहाँसम्म पुगेको छ र प्राकृतिक विपदले सबै आम सुर्खेतवासी दाजुभाइ तथा दिदीबहिनीहरू पीडित हुनुहुन्छ। व्यवसायीहरूलाई सरकारको कर बुझाउँदै र ब्याङ्कको ब्याज बुझाउँदै हैरानी परेको छ। यो वास्तविक वैज्ञानिक र प्रभावशाली कर व्यवस्था नभएको कारणले यो खालको शास्ति भोग्न परेको छ। त्यसैले व्यवसायीहरूलाई सस्तो र सहजै प्रक्रियाबाट ऋण उपलब्ध गराउने कुरा र व्यापारीहरूले गरेको दिनमा तपाईँहरूको यो भ्रष्टाचारको लोलुपतालाई हामी अन्त्य गर्न चाहन्छौँ र हामी भ्रष्ट हुँदैनौँ भनेर हामीले बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ भन्ने सङ्कल्प गरेका छौँ। यसर्थ अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार भएको हुनाले तपाईँ हामी सबैले सोचेर गम्भीर ढङ्गले विचार पुर्याएर एकपटक मत बदल्न जरुरी छ भन्दै वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो व्यक्तिगत तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीका समग्र उम्मेद्वारको तर्फबाट हलो चुनाव चिन्हमा मत बदल्दिन म विनम्र आग्रह गर्दछु। र तपाईहरूलाई अहिले हामीले भाषण गर्ने कुरा ठुलो छैन, तपाईँ हामीले यहाँ आएर एजेन्डा देखाएर सपना देखाउने ठुलो कुरा छैन। यथार्थ ढङ्गले भन्नुपर्दा राजनीतिलाई पेसा होइन, सेवा बनाउन जरुरी छ र जनतालाई आश्वासन होइन, जनतालाई अब काम गर्ने इमान्दार, जिम्मेवार र प्रतिबद्ध अगुवा नेता तपाईहरूको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै कुरा गर्ने भन्दा पनि हामी चुनावी मैदानमा उभिरहेको बेलामा तपाईहरूको मतले हामी विजय भए पनि या पराजय भए पनि तपाईहरूको सेवामा निरन्तर समर्पित हुनेछौँ।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 2 बाट हाम्रो यो सानो कार्यक्रमलाई ध्यानपूर्वक सुनिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैमा राष्ट्रवादी न्यानो अभिवादन गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो कोर सभामा धेरै मानिसहरू यहाँ जम्मा हुनुभएको छैन। हामीले पनि यो छोटो कार्यक्रम, घर दैलो कार्यक्रम गरेर यहाँ अलिकति कुराहरू राखौँ भन्ने चाह्यौँ, किनभने यो टेम्पो पार्क वीरेन्द्रनगरको पश्चिमतिरको द्वारको रूपबाट रहेको छ। यहाँका दाजुभाइहरूमा भएको चेतना, यहाँका दाजुभाइहरूमा भएको भावना हामीले जहिले पनि प्राप्त गरेका छौँ। म मुकुन्द श्याम गिरी यहाँहरूको घर दैलोमा पुग्दा ओहो हामीले त तपाईँलाई अस्ति पनि भोट दिएका थियौँ, सहयोग गरेका थियौँ भन्ने धेरै दाजुभाइहरू फेला पर्नुहुन्छ, फेला पर्नुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ, हाम्रो टिमलाई आशीर्वाद दिनुभएको छ। म असाध्यै आभारी छु। दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वीरेन्द्रनगरको नगर प्रमुखमा चुनाव लडिरहँदा मैले हरेक घरमा पुग्न नसके तापनि यति धेरै माया र स्नेह प्राप्त गरेँ कि वीरेन्द्रनगरको नगर प्रमुखका लागि मुकुन्द श्याम गिरीलाई एकपटक काम गर्ने अवसर दिनुपर्छ भनेर जनताको जुन स्नेह प्राप्त गरियो त्यसबाट म यहाँहरूप्रति आभारी छु र सधैँभरि यहाँहरूको ऋणी रहनेछु।
दौडिरहेको छ।
र यसपटक फेरि छिटै अर्को निर्वाचन आइसक्यो। यसपटक हाम्रो पार्टीका तर्फबाट मभन्दा पूर्ववक्ता भीमबहादुर शाही, एउटा शिक्षित युवा जो वीरेन्द्रनगरको 9 नम्बर वडा लाटीकोइलीको बासिन्दा हुनुहुन्छ, उहाँ ज्ञानेन्द्र शाहीहरूको त्यो अभियान टिमको महासचिव पनि हुनुहुन्थ्यो र ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाही बनाउने मान्छे नै भीमबहादुर शाही हो। यस परिप्रेक्ष्यमा सुर्खेतको क्षेत्र नम्बर 2 ले एउटा जल्दो बल्दो युवा प्रतिनिधि सभाका लागि उम्मेद्वार उठाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। त्यसै गरेर धार्मिक क्षेत्रमा अत्यन्त चर्चित व्यक्तित्व हाम्रो पार्टीका प्रदेश कमिटीका उपाध्यक्ष सूर्यबहादुर खत्री, सूर्य सट्रिङको नामबाट उहाँलाई चिन्छन् धेरै मान्छेले। इतराम खोलाको पुलको छेउमा उहाँको घर छ। उहाँ हाम्रो प्रदेश कमिटीको प्रदेश सभाका लागि उम्मेद्वार हुनुहुन्छ प्रत्यक्षतर्फ। त्यसै गरेर हाम्रो पार्टीका महिला सङ्गठनका पूर्व केन्द्रीय सदस्य कर्णकुमारी श्रेष्ठ समानुपातिक तर्फ जनजाति कोटाबाट उहाँ उम्मेद्वार हुनुहुन्छ। त्यसै गरेर सन्तोषी शाही शिक्षित युवा जो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र प्रदेश सभाका लागि समानुपातिकको नम्बर 1 मा उहाँको नाम छ। त्यस्तै हाम्रो पार्टीको प्रदेश कमिटीका उपाध्यक्ष सूर्य शाही जो राष्ट्रिय प्रजातन्त्र पार्टीको जहिले पनि यो माइक समातेर घर घरमा गएर सुर्खेती जनतालाई जागरुक गराइरहने एउटा युवा जो पार्टीको स्थापना कालदेखि अहिलेसम्म निरन्तर हाम्रो पार्टीमा जुटेर लागिरहनु भएको छ सूर्य शाही, उहाँ पनि समानुपातिक प्रदेशतर्फको समानुपातिक खस आर्य क्लस्टरको एकजना उम्मेद्वार हुनुहुन्छ। त्यस्तै हाम्रो पार्टीका दलित उम्मेद्वार अथवा हामी उत्पीडित उत्थान समिति भन्छौँ, त्यसको केन्द्रीय सदस्य जहरसिंह सुनार, जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले दलित कोटाबाट कर्णाली प्रदेशको संसदका लागि समानुपातिक उम्मेद्वार बनाएको छ। मैले छोटकरी यहाँहरूको परिचय गराएँ, किनभने हाम्रो समानुपातिक उम्मेद्वारहरू को को हुनुहुन्छ, प्रत्यक्षमा को को हुनुहुन्छ, यो कुरा भन्नुपर्ने हुन्छ र जनसाधारणले पनि चिन्नुपर्ने बुझ्नुपर्ने हुन्छ। जनताले सोच्नुभयो अब काङ्ग्रेस एमाले माओवादी आएपछि हाम्रो विकास भइहाल्छ, हामी परिवर्तन प्राप्त गर्छौँ, जनताका सुख दुःखका कुराहरू काङ्ग्रेस एमाले माओवादीले बुझ्नेछन् भन्ने ठान्नुभयो। चाहे एमालेको नेता होस्, चाहे माओवादीको नेता होस्, यहाँका जिल्लाका नेताहरूलाई भन्नु केही छैन, उहाँहरू त उहाँहरूको इसारामा चल्ने मात्र हो। तर केन्द्रमा भएका नेताहरू, विभिन्न पार्टीका नेताहरू आज पराधीनताको बाटोमा देशलाई लिएर जानुभएको छ। उदाहरणका लागि केही समय अगाडि प्रतिनिधि सभाबाट पास भएको एमसिसी तपाईँ हाम्रो अगाडि छ। एमसिसी पास गरेर आज अमेरिकाको क्रीडा स्थलको रूपबाट नेपाल बन्न जान लागिराखेको छ। त्यसै गरेर एसपीपी जस्तो घातक योजना प्रतिनिधि सभामा ल्याइएको थियो र जनताको व्यापक विरोधपछि त्यसलाई फिर्ता गरिएको छ। आज हेर्नुहोस्, हाम्रो देश भारतले चलाउने, चीनले चलाउने अथवा अमेरिकाले चलाउने अथवा युरोपले चलाउने, कसले चलाउने उनीहरूको हातमा गइसकेको छ। त्यसैले राष्ट्रियताको सम्वर्धन गर्नका लागि, यो देशलाई साँच्ची नै नेपाल भनेरै राखिरहनका लागि, यो देशको संस्कृतिको जगेरा गर्नका लागि, यो देशको धर्म संस्कारको बचावट गर्नका लागि र हाम्रो भावी पुस्तालाई आफ्नो संस्कार र संस्कृतिमा सधैँभरि लागिरहनुपर्छ। हाम्रो पहिचान भनेको नै हाम्रो संस्कृति हो भन्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कुनै पार्टी छैन। अरू सबै पार्टीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता मुद्दा बोकेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र त्यो पार्टी हो जसले सनातन हिन्दू राष्ट्र नेपाल, राजासहितको प्रजातन्त्र र सुदृढ स्थानीय शासन चाहिन्छ भन्ने राजनीतिक उद्देश्य राखेको छ। यसै परिप्रेक्ष्यमा मङ्सिर 4 गते हुन लागिरहेको निर्वाचनका क्रममा हाम्रा पार्टीका सबै उम्मेद्वारहरूलाई यहाँहरूको सहयोग प्राप्त हुनेछ र तपाईँहरूले सधैँ माया गरिरहेको यो मुकुन्द श्याम गिरी पनि प्रतिनिधि सभाका लागि समानुपातिक तर्फबाट पार्टीले उम्मेद्वार राखेको छ। तपाईँहरूले दिएको मत यसपालि खेर जाँदैन भन्ने म विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा यहाँहरूले एकपटक फेरि सहयोग गरेर हामीलाई ऋणी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।